फेरि बिस्तारै बोल्न जान्दैन है सबैजना। हेलो, के छ घर?
यस्तो दुई तले घर छ, यस्तो घरमा अब माथि चढेर चोर पस्छन् हेर्नु। नमस्कार, म निर्मलाङ लिम्बू। म अहिले अलमिक्स नेपाल च्यानलबाट आएको र जुन उहाँ देखाइरहेको छु उहाँ मेरो साथी, हाम्रै अलमिक्स नेपालको टिम हुनुहुन्छ र म उसलाई सोध्न चाहन्छु, रमेश भाइ, यो चोर कसरी यहाँ चोरी भयो यहाँ आज राति?
खोइ त्यो चाहिँ ठ्याक्कै थाहा भएन होइन। 12 बजीसम्म चाहिँ म त्यही नेट चलाउँदै बसिरहेको थिएँ, त्यसपछि सुतेँ। अनि बिहान एकैचोटि मोबाइल खोइ भनेर खोज्दाखेरि अवस्थामा चाहिँ थाहा पाएको, थाहा नै भएन।
अनि यहाँ चोरी चाहिँ के के भयो?
चोरी दादाको त्यही 2 तोला एबभ सिक्री थियो सुनको, अनि त्यो चोरी भयो। अनि मेरो एउटा फोन थियो लाभाको, अनि त्यो चोरी भयो। त्यहाँ एउटा बहिनीको पनि फोन थियो, सँगै फोन थियो। दुईवटा फोनमा चाहिँ मेरो फोन चाहिँ लगेछ, बहिनीको फोन चाहिँ त्यहीँनिर छ होइन। अनि म चाहिँ चार्ज लगाएर उयो कोठामा सुतेको थिएँ, उयो कोठामा होइन। अनि फोन चाहिँ यहाँ थियो।
कहाँ कहाँबाट के के हरायो मलाई देखाइ।
यहाँनिर दुईवटा फोन थियो होइन। यहाँनिर एउटा चार्ज यहाँ लगाएको थिएँ मैले, यहाँ लगाएको थिएँ एउटा यहाँ लगाएको थिएँ। अनि हो हजुर।
दुईवटा मोबाइल होइन?
अनि यहाँको फोन चाहिँ मेरो लग्यो क्या, यहाँको लग्यो। यहाँको बिहान यहीँ थियो। अनि बिहान उठेर मैले मेरो मोबाइल खै भनेर खोज्दाखेरि फोन भेटिनँ मैले होइन।
भनेपछि यतापट्टिको अलि राम्रो मोबाइल थियो, यताको अलि नर्मल मोबाइल थियो।
सायद हुनसक्छ।
यहाँको कहाँ चुमकले त्यहाँसम्म लान्छ।
र अर्को कुरो भन्दाखेरि यहाँ झ्याल पनि निकै टाढा छ है, यहाँ ग्रिल पनि छ, यहाँबाट चाहिँ चोर्न सक्दै सक्दैनन् र यहाँ मान्छे पनि सुतिरहेको हुन्छ, यो झुलले पनि डिस्टर्ब गर्छ र यहाँ पनि मान्छे सुतिरहेको थियो
यहाँ मान्छे सुतेको थियो, बहिनी सुतेको थियो यहाँ।
यहाँ पनि मान्छे थियो, त्यहाँ पनि सुतेको।
यता पनि। भनेपछि झ्यालबाट चोरेको होइन।
होइन, झ्यालबाट छोडेको
अनि अर्को चाहिँ
अर्को भनेको
कहाँबाट?
यहीँबाट हो हजुर।
यहाँबाट चाहिँ के हराएको?
यहाँबाट हराएको एउटा मोबाइल अनि सुतेकै थियो मोबाइल, एउटा 2 तोलाको सुन चेन, तपाईँको 2 तोला फिक्स 2 तोला त्यो।
एउटा मोबाइल अनि सुनको चेन लगभग कति? लगभग 2 तोलाको। भनेपछि यहाँबाट हराएको।
हजुर, यहीँबाट
भनेपछि यहाँदेखि लगभग 4 फुट यति टाढाबाट तान्न सक्दैन यसले। हुन्छ, चेन त अब त्यो डोरीले तान्यो भने पनि तपाईँको मोबाइल यहाँ थियो, चेन डोरीले तान्यो भने तपाईँले थाहा पाइहाल्नुहुन्थ्यो।
मोबाइल
भनेपछि यो पनि अलिक सम्भव भएन, यहाँ भित्रै छिरेरै काटेको हुनसक्छ।
अनि यता यो कोठामा चाहिँ होइन, यो मम्मीको कोठा हो यो, विशेष गरेर मम्मीको रुम हो।
भित्र आएको त्यो थाहा पाइहाल्छ।
यहाँ चाहिँ
यहाँनिर अनि चाबी, यो चाबी होइन, यो दुईवटा चाबी यताभित्र थियो है।
चाबीमा भित्र थियो, यहाँभित्र
यहाँभित्र थियो,
अनि यहाँबाट बिहान उठ्दाखेरि चाबी यस्तो थियो होइन।
चाबी यहाँ थियो।
अनि यो त यस्तै थियो, यस्तै यस्तै थियो। अनि
चाबी त्यहाँबाट यहाँ झिकेछ।
भनेपछि यो खोल्यो कि खोलेन?
खोल्नु सकेन, यो चाबीले खोल्नु सकेन होला सायद जस्तो लाग्छ। यसको चाबी हामीसँग त्यो छैन होइन।
यो त लाग्नु चाहिँ लागिरहेछ होइन त्यो।
यहाँको चाबी चाहिँ लिएर जानुभएको छ,
हजुर मम्मीसँग थियो।
त्यो थाहै छैन, त्यो खोलेको
राम्रै गर्नुभएको छ। सायद यहाँको नलानु भएको भए यो पनि खोल्न सक्नु।
त्यो के अरे खोलेन होला।
भनेपछि यो चोरहरू माथिबाटै छिरो।
झ्यालमा पुरा हेरेको भित्र छिरेको।
म भित्र जाँदैछु। यस्तो घरभित्र छिर्छन् चोरहरू। मोबाइल चाहिँ यहाँ कहाँबाट लगेको?
यहाँको दुइटै मोबाइल लगिहाल्छ त।
मोबाइल यहाँ टेबलमा।
यो टेबलबाट?
हजुर, भएको एउटा लगेको छ, एउटा लगेको छैन।
यो टेबलबाट लगेको?
म यहाँ मन्दिरमा सुतिरहेको थिएँ हौ यहाँ हिजो कहाँबाट।
यस्तो हो नि त, यहाँको दुइटा फोन थियो होइन, एउटा फोन लग्यो, एउटा फोन लगेको छैन।
अनि सुनको सिक्री चाहिँ कसको लगेको?
दाजु 2.5 तोलाभन्दा बढी छ त्यो सुन लकेटै आरिको
भाइको आफ्नै सुतेको ठाउँबाटै खोलेको।
यस्तो घाँटीबाटै काटेर।
घाँटीबाटै काटेर लगेको।
उसको चाहिँ मोबाइल लगेन, मेरो चाहिँ लग्यो।
यताको चेन गेट लाउनु भएको थियो होइन?
लगाएको थियो।
उसको मोबाइल चाहिँ लगेन, मेरो चाहिँ लग्यो भने होइन।
यस्तो चोरहरू त हजुर म तपाईँहरूलाई देखाउँदैछु। यो रुमबाट चाहिँ लगभग 2.5 तोलाको सुनको सिक्री हराएको छ। घाँटीमै लगाएको थियो अरे, घाँटीबाटै चोरले काटेर लगेको हो अरे यो रुमबाट।
त्यस पछाडि अब मोबाइल छैन अहिले, चाबी छैन, चाबी मम्मी आएपछि।
हजुर म अहिले माथि जाँदैछु फ्लोरमा।
तपाईँले हेर्नु सक्नुहुनेछ यस्तो छ माथि, यो सेकेन्ड फ्लोर हो। हुनसक्छ चोर यस्तै यस्तैबाट छिर्न सक्छ। यस्तो वान फ्लोर माथि त यसो चोरले आएर लान्छ भने तपाईँहरूले देख्नुहुनेछ यो फ्लोर माथिबाट चोर पसेको जानकारी पाइयो। तलको चेन गेट लगाइकन यहाँ माथिबाट चोर पसेर यसरी चोरी भएको हो यो घरमा। तपाईहरुलाई म सबै घरको देखाउँदैछु, यहाँबाट नि हेर्न सक्नुहुनेछ। अब म यहाँदेखि लास्ट फ्लोरमा जाँदैछु, थर्ड फ्लोरमा। यति माथिको घरमा दुई तले घरमाथि चढेर चोरले मोबाइल, सिक्री र पैसाहरू पनि लान भ्याएछ। हेर्नुहोस्, हामी सबैले थाहा भएकै कुरा हो। हामी एकचोटि चाहिँ राति सुतेको बेलामा हामी एकचोटि मर्छौँ, 12-1 बजेतिर हामी मर्छौँ। एन्ड that time, त्यो समयमा चाहिँ चोरहरूको चाहिँ यहाँबाट।
यो माथिबाट नि चढेको, माथिबाट नि चढेको, यताबाट त कहाँ यतापट्टि राख्नुभयो होइन पैसा?
यहाँ पैसा पनि यही थियो, मोबाइल पनि यही थियो।
माथिबाट चढ्यो, माथिबाट केही चढ्ने ठाउँ छ त्यहाँ केही छ रुखपातहरू?
रुखपात छैन अब।
यहाँबाट चढ्यो क्या,
यहाँबाट यो एउटा उयो छ नि त, यहाँबाट हिँडेको।
यहीँबाट चढ्यो, यहाँबाट चढ्यो, त्यहाँबाट चढ्यो मोबाइल। नभए यतापट्टि राखेको भए त अब झ्यालबाट हात हालेर निकाल्यो भन्दा पनि हुन्थ्यो। अब तपाईँले यतापट्टि राख्नु भएको छ,
यतापट्टि राखेको छु।
यताबाट राखेको अनि मान्छे पनि त यहाँ थियो त, त्यहाँबाट झ्यालबाट हात हाल्यो भने मेरो सिक्री पनि भेट्छ।
भेट्नु छ। अनि मोबाइल चाहिँ
अनि भित्रको मोबाइल चाहिँ कहाँबाट लगेको हौ?
दिदी भेटेर टुट्याउँदा त म थाहा पाउँछु नि त, उसले चाहिँ भित्रै
अनि
त्यसो नि उसले काट्यो क्या त, के
छिरेर बिस्तारै काटेकै छ क्या।
होइन, सिक्री त अनि कैँचीले काटिहाल्छ नि। अब यस्तो लाखो सिक्री त कैँचीले काट्न सक्दैन।
कैँचीले काट्यो क्या त सिक्री।
होइन, त्यो भन्दा पनि यहाँ भित्रै आएर चाहिँ गऱ्यो यो झ्यालबाट भन्दा पनि।
त्यो ल सिक्री भेटायो, तर यसले मोबाइल भेट्न सक्दैन रहेछ क्या त्यहाँबाट।
सक्दैन।
त्यही त यहीँबाट भित्र
अनि भित्रको मोबाइल नि त, अनि त्यो भित्र टेबलको चाहिँ मोबाइल चाहिँ कसरी लान्छ त नि?
भित्र टेबलको मोबाइल लगायो फेरि। भित्र टेबलमा दुईवटा मोबाइल राखेको, अब भाइको एउटा मोबाइल थियो अनि बहिनीको मन्दिरा बहिनीको एउटा मोबाइल सँगै चार्ज गरेर राखेको बेलुका।
कस्तो?
दिदीको मोबाइल हो त्यो।
दिदीको मोबाइल होइन, उसले दिदीको मोबाइल राखेको रहेछ।
उसले लगाएको रहेछ।
अनि त्यहाँदेखि चार्ज उसले चार्ज लगाएर सुतेको बिहान एउटा मोबाइल छ, एउटा मोबाइल छैन।
जान मानेको थिइनँ, अनि मैले मोबाइल दिएर फकाएर पठाएको क्या झ्यालबाट।
ए यो भित्रको भित्रबाट नै चोऱ्यो क्या।
यसलाई साथी पनि हुँदैन भनेर।
फेरि दुइटै मोबाइल लानु पऱ्यो नि त भित्रबाट चोरेको भए त होइन, दुइटै मोबाइल लानुपर्ने फेरि भित्रबाट चोरेको भए त।
हजुर,
सँगै थियो मोबाइल, एउटा लगेको एउटा लगेन भनेपछि त।
त्यही त दादा दुइटै लानुपर्ने।
अब उसले अब आत्तियो भने त अब 2 तोला सिक्री पाइहाल्यो, अर्को दुईवटा मोबाइल पाइहाल्यो होइन।
होइन नि, लाँदाखेरि त चोरेदेखि दुइटै सिक्री लानुपर्ने त हो।
मेरो मोबाइल फुटेको पनि थियो, मेरो मोबाइल फुटेको पनि थियो क्या,
दुइटै त मोबाइल त लानु पर्यो, एक ठाउँमा राखेको त।
ए मोबाइल फुटेको मोबाइल पनि त यो काम छैन भने ऊ त्यो
फुटेको छ सिधा तर के गर्छ।
सिधा चरा फुटेको छ नि त।
यही घटना अब हाम्रो अफिसमै भयो त एक दिन, हाम्रो हाकिमकोमै रुममा चोर्दियो। अब त दुईवटा मोबाइल।